खोटाङ र भोजपुरको सिमाना चखिया भन्ज्याङमा चखिया डाँडामा आइसकेको छ है। ठाउँ यस्तो छ, दामी छ। अब मुन्दुम ट्रेल भने चाहिँ यहाँबाट सुरु हुँदो रहेछ है। मुन्दुम ट्रेल, मुन्दुम पदमार्ग भनेर यहाँबाट अब सुरुवातको बाटो भने चाहिँ अलिकति यस्तै खालको रहेछ, गनाउने बाटो परेछ। अब साँच्चीकै ट्रेल चाहिँ यस्तो रहेछ है, सुरु भयो। म त चढेँ त है, चढेको लु जा त छैन त कहीँ तको। तपाईँहरू पनि आउनुहोस् है मुन्दुम ट्रेलमा, यसरी पिङ खेल्न मात्रै भयो त ठुली हो। यहाँ यसरी बसेर अनि यहाँ उठ त, उता हिँड त हो। यहाँ बसेर विशाल छ। यहाँ छ मुन्दुम ट्रेल है, सुरु भएको हो। यहाँ यसरी हिँड्नु पर्दछ है। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आज चाहिँ ठ्याक्कै भोजपुर र खोटाङ जोडिने यो के भन्छ चखिया डाँडामा आइसकेको छु। म मात्रै छैन, मेरो भान्जी हामी दुईजना आइसकेका छौँ। अब यो डाँडामा चाहिँ चखिया डाँडा, चखिया डाँडाको सबै कुरा चाहिँ होइन। यहाँ बस्नु चाहिँ म यहाँ आजको भिडियोमा। यो ठाउँ चाहिँ एकदमै 9 बजी होला बिहान। हावा चाहिँ एकदमै लागिराखेको छ लगभग यसको थाहा भएन। त्यो एकदमै राम्रो रमणीय ठाउँ छ। यो चखिया सिमाना पर्दो रहेछ। अनि यो ठाउँमा आउँदाखेरि चाहिँ यो खोटाङबाट आउँदाखेरि बिचमा चाहिँ एकदमै अप्ठ्यारो रहेछ। अब के अरे भान्जीले त डान्स गरिहाल्यो। अनि यहाँबाट उता भने चाहिँ के अरे भोजपुर जाने चाहिँ यहाँनिर माथि राम्रो छ, थाहा छैन है, त्यस्तै छ है त। कस्तो लाग्यो?
एकदम राम्रो छ।
यो चाहिँ चखिया डाँडा, ए के अरे डाँडा भन्छ कि भन्ज्याङ भन्छ, म त डाँडै भन्छु। यो चखियाको अब वरिपरि म यहाँलाई देखाउँछु है त। यो भोजपुर र खोटाङको सिमाना यहाँदेखि ठ्याक्कै खोटाङ पऱ्यो होला, यहाँदेखि उता चाहिँ भोजपुर पऱ्यो होला, किनकि यो डाँडा छ नि त। यहाँ बिचलाई चाहिँ यो ठाउँलाई चाहिँ चखिया भन्दछ है त। अब यो साइडपट्टि पऱ्यो भने चाहिँ भोजपुर हो। भोजपुर सहर पनि देखिँदो रहेछ यहाँबाट। भोजपुर सहर यही हो भोजपुर सहर। मेरो क्यामेरा अलिक भएन। भोजपुर सहर यता हो भनेदेखि यतापट्टि भने चाहिँ फेरि ट्याम्के है, अनि यतापट्टि ट्याम्के छ भनेदेखि ल ठाउँ चाहिँ यस्तै छ। यो खोटाङबाट आउने बाटो यो तलतिर छ। बाटो भने चाहिँ खराब छ, यहाँ आइपुग्ने बेला चाहिँ राम्रै रहेछ भने। अब यतातिर के भन्छ नि, यतातिर भने चाहिँ खोटाङ सहर पनि देखाउनु पऱ्यो। भोजपुर सहर देखाएपछि अलिकति राम्रो देखेन। ल है, यो चाहिँ खोटाङ सहर। यहाँबाट आएको कि होइन, लगभग 2 घन्टा लाग्यो यहाँ आइपुग्नलाई। बाटो एकदमै खराब रहेछ आइपुग्ने बेला, नभए सबै कुरा ठिक छ। ल हेर्नुहोस् है, चखिया मुन्दुम ट्रेल भनेको चाहिँ यही हो। यहाँबाट यो मुन्दुम ट्रेल सुरु भएको, यहाँबाट हिँड्दै हिँड्दै यो डाँडै डाँडा हिँड्दै उताबाट उता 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 हुँदै हुँदै यो टारको पार चाहिँ स्याउने हो। यसको फेदतिर हुँदै उता माथि सुलिचुङ भन्ने डाँडातिर जान्छ। हेर्नुहोस् है, यस्तै छ ठाउँ। अनि राम्रो छ नि त ठाउँ। अनि हावाले उडाएर उडाएर यहाँ दिन चाहिँ तर एकदमै राम्रो छ, खुलेको छ है। बादल थियो भने आज एकदमै खुलेको छ। अहिले चाहिँ यो चाहिँ माथि ट्याम्के जाने बाटो रहेछ है। यहाँबाट ट्याम्के डाँडा, ट्याम्के डाँडा भनेको चाहिँ यो माथि यो यही डाँडा ट्याम्के डाँडा है। यो डाँडा जाने रहेछ त्यो बाटो। माथिसम्म चाहिँ बाइक जान्छ कि जान्छ थाहा छैन, तर त्यहाँबाट चाहिँ बाटो रहेछ। यति यहाँसम्म चाहियो। यहाँदेखि पर्दाखेरि यस्तै छ। हावा चाहिँ एकदमै चलिरहेको छ। यहाँ चाहिँ टावर छ, के को टावर कुन। अनि अब अरू त खोइ के देखाउनु हो, देखाउने चढाइ नरहेछ, सबै देखाइसकेँ। यस्तै छ। यहाँ होटेलको कुरा चाहिँ अब के कसो छ ठ्याक्कै मलाई पनि थाहा भएन होइन। यहाँ घर चाहिँ छ, यो होटेल नै होला। अनि यहाँ मुनि पनि तल पनि छ, होटेल नै होला। खाना बस्नेको चाहिँ सुविधा के कसो छ त्यति राम्रो थाहा भएन। यतातिर पुगेपछि म जानकारी गर्छु है त। ल यो चाहिँ खोटाङबाट आउने, यता चाहिँ टेम्की जाने रहेछ यो चखियाको। भनेपछि यहाँ चाहिँ मुन्दुम पथमार्गमा यहाँ स्वागत छ भनेर लेखेको छ भने यो चाहिँ चखिया रहेछ यहाँ होटेल। अनि यहाँबाट चाहिँ यता भोजपुर जाने बाटो रहेछ भनेदेखि अब मुन्दुम ट्रेल भने चाहिँ यहाँबाट सुरु हुँदो रहेछ है। मुन्दुम ट्रेल, मुन्दुम पथमार्ग भनेर यहाँबाट अब सुरुवातको बाटो भने चाहिँ अलिकति यस्तै खालको रहेछ, गनाउने बाटो परेछ भने ठ्याक्कै यस्तो छ यो ठाउँ चाहिँ। यहाँबाट चाहिँ भोजपुर यतातिर छिर्यो भने अब म चाहिँ यो मुन्दुम पथमार्ग मुन्दुम ट्रेलतिर लागेँ। बाटो यस्तो छ है, चखेको यो चाहिँ भोजपुरतिर लागेको बाटो, यो चाहिँ भोजपुरसम्मै एकदमै राम्रो बाटो छ अरे। म चाहिँ मुन्दुम ट्रेलतिर जाँदैछु, हेर्नुहोस् है, मुन्दुम ट्रेलतिर जाँदैछु। एक्लै हिँड्नुको छुट्टै मजा छ, छुट्टै आनन्द छ। अघि चाहिँ म उयो माथिल्लो डाँडातिर कता पो उयो माथिल्लो डाँडातिर गएको थिएँ भने अब चाहिँ यहाँबाट पारिपट्टि गएर म यसरी जाँदैछु। यतातिरको अवस्था भनेको यस्तै छ है मुन्दुम ट्रेल है। ठ्याक्कै अहिले यो चाहिँ सुरुवातको बाटो हो। यहाँदेखि माथितिर कस्तो छ त्यो पनि सबै कुरा म देखाउने छु है त। ल है, मुन्दुम ट्रेल सुरु गर्दाखेरि यहाँ चाहिँ बिसाएर चट्ट यहाँ यसरी यो ढुङ्गामाथि बस्नुपर्ने रहेछ है, यसरी बस्नुपर्ने रहेछ। अनि यहाँ बसेर अनि यहाँ चौतारो छ होइन, यो ठाउँ बसेर मुन्दुम ट्रेल चाहिँ त्यहाँबाट सुरु भएको रहेछ है। यस्तो छ है हो, यहाँ बिसाएर चट्ट बस त ठुली हो, यहाँ यसरी बसेर अनि यहाँ उठ त, उता हिँड त हो, यहाँ बसेर बिसाएर चाहिँ यहाँ छ मुन्दुम ट्रेल है सुरु भएको हो। यहाँ यसरी हिँड्नु पर्दो रहेछ है। अब त्यतातिर म देखाउँछु। ल हेर्नुहोस् है, यसरी छ हिँडाइ आजको छैन हामी। यहाँनिर चाहिँ पार्टी खाने ठाउँ रहेछ। अब कताबाट चाहिँ जाने हो, यहाँ मुनि सानो पोखरी पनि रहेछ, चिटिक्क परेको चाहिँ मुन्दुम ट्रेल। अब साँच्चीकै ट्रेल चाहिँ यस्तो रहेछ है, सुरु भयो। म त चढेँ त है, चढेँ। लु यस्तो रहेछ है, सुरुवात चखियाबाट सुरु भएको मैले देखेँ। अघि सुरुमा चाहिँ अलिकति गनाउने थियो भने अहिले चाहिँ यो चाहिँ नगनाउने रहेछ, पुरै जाली लगाएर कैदाको बनाएको रहेछन् है। छैन त कैदाको। सुरु गऱ्यो हौ ठुलीले, अलिक नाच्दै आउन। यस्तो छ है ठाउँ। ल काइदाको छैन त, तर जाने भने फाइदै फाइदा। कहाँसम्म कति यहाँ चाहिँ फेरि त्यहाँसम्म मात्रै रहेछ कि, फेरि ऊ यहाँ माथिबाट सुरु गरेको ठाउँ ठाउँ मात्रै सुरु गरेको छ कि, यो सुरुवात भएर होला।
हुन्छ, नाच्दै हिँड्नु है मामा तपाईँ पनि।
ल मुन्दुम ट्रेल यस्तो छ है, मुन्दुम पथमार्ग। ल अहिले चाहिँ म एकदमै धेरै माथि डाँडामा आइसकेको छु। डाँडा अझै पनि माथि डाँडा नै छ, त्यहाँदेखि उता के छ त्यो पनि म देखाउने नै छु भने। अब यहाँ चाहिँ पोखरी रहेछ, यहाँ टावर मलाई खास यतापट्टि के को टावर थाहा छैन। अनि यहाँ मुनि चाहिँ पोखरी पनि सानो पोखरी पनि छ, चिटिक्क परेको पोखरी रहेछ है। ठुली नाच त त्यहाँ कस्तो राम्रो देखिँदो रहेछ, कि पौडी खेल्न ला हो, पहाड रहेछ त्यहाँ, कतिको गहिरो छ हो। ए ल यो डाँडा यस्तो छ, यस्तो दामी हावा चाहिँ एकदमै चलिरहेछ है। हावा भने चाहिँ मान्नै पर्ने। यो भोजपुर र खोटाङको सिमाना चखिया भन्छन् यसलाई चाहिँ, मुन्दुम पथमार्गको सुरुवात पनि यो ठाउँलाई भन्छन् भने खोटाङ यतापट्टि पऱ्यो। खोटाङ मैले यहाँ देखाएँ, खोटाङको सदरमुकाम दिक्तेल बजार यो है त, दिक्तेल बजार। यहाँबाट यहाँ आइपुग्न बाइकबाट लगभग 2 घन्टामा। बाटो यहाँ तलसम्म चाहिँ राम्रै छ, त्यहाँदेखि अलिकति 3-4 किलोमिटर भने चाहिँ एकदमै खराबै छ बाटो।
यहीँ आइपुग्छ है यो ठाउँमा भनेदेखि अब यहाँबाट उता चाहिँ फेरि भोजपुर जान्छ। यहाँबाट यहाँ टावर छ। अनि मैले यहाँहरूलाई मुन्दुम पदमार्गको सुरुवातको ठाउँ मैले यहाँ देखाइरहेको छु भने यताबाट चाहिँ भोजपुर हो, यताबाट चाहिँ भोजपुर, ए भोजपुरको सदरमुकाम यो मैले यहाँलाई देखाएँ। चखेवामा बसेर मैले दुवैपट्टिको देखाएँ। यो चाहिँ पदमार्ग हो, यहाँबाट चाहिँ सुरु भएको छ। ठाउँ ठाउँमा चाहिँ त्यो स्टेपहरू बनाएको छ भने यहाँ माथितिर चाहिँ एकदमै राम्रो स्टेप बनाएको छ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। यस्तै छ है त मुन्दुम पदमार्ग चखेवा। यहाँ माथि दिल्पा नागी सागी के के भन्छन् यहाँ माथितिर छ। हेर्नुहोस् है, यस्तै छ। तपाईँहरूको पनि आउने मन छ, विचार छ भने यो भिडियो हेरिसकेपछि तपाईँलाई थाहा हुन्छ कस्तो ठाउँ छ भनेर है त चखेवा। ल है, म चाहिँ धेरै माथि आइसकेँ। अब धेरै माथि आइसकेँ, ट्रेलको चाहिँ हिँडिरहेको छु। के भन्छ एकदमै हावा चाहिँ चलिरहेको छ, यस्ता एकदमै उयो डाँडै डाँडा जाने, उयो डाँडा डाँडा गइसकेपछि त्यहाँबाट फेरि जङ्गलतिर चाहिँ पिङहरू खेल्ने ठाउँ रहेछ है उयो गहिरामा है त। अनि यतातिर ल हो, यो डाँडाबाट मुनितिर झर्नु पर्नेछ। मैले जुम गरेँ है, यहाँनिर झन्डा भन्छ नेपालको झन्डा। यहाँनिर चाहिँ पिङहरू खेल्ने पार्क जस्तो बनाएको छ अरे यतातिर। मैले तर बुझेअनुसार सुनेअनुसार म चाहिँ अब यहाँदेखि फर्किन्छु। अब यहाँको 11:10 बज्न लागिसक्यो। अब बादलले यहाँ डाँडा ढाक्न थालिसक्यो। अब यता दिक्तेल सहर देखिन्थ्यो, त्यो पनि बादलले छोपिसकेछ। यहाँनिर थियो है दिक्तेल बजार, सम्झनामा आउँछ हजार। यो यहाँनिर यहाँ बादलले छोपिसक्यो। अब यहाँबाट यतापट्टि मैले देखाएँ यहाँहरूलाई ठ्याक्कै यो खोटाङबाट आएको, अनि यताबाट चिप्ले सोलाट्ट यो होटेल हो। अनि यहाँबाट उता चाहिँ भोजपुर जान्छ। अनि यो ऊ हो के भन्छ टावर। अनि भोजपुर यतापट्टि छ। भोजपुर मैले जुम गरेर देखाएँ। भोजपुर सदरमुकाम यही भोजपुर यहाँबाट देखिँदो रहेछ। ठाउँ चाहिँ कैदाकै छ है, राम्रो छ। कस्तो लाग्यो जस्तो लाग्यो भिडियो चाहिँ भन्नु होला। यो माथि भनेको यो टेबल चाहिँ बाटो, यो माथि हाइट भरि त्यो टाइमतिर छोपिसक्यो। अब मुन्दुम ट्रेल गर्दाखेरि यहाँ त चाहिँ यस्तो छ होइन यतातिर। अब यहाँ मासतिर छ, त्यस्तै छ। लु बादलले ढाकिसक्यो है, अब पानी पर्छ के अरे। यो मुन्दुम ट्रेलमा हिँड्दै जाँदाखेरि थाकिन्छ, त्यही भएर बस्ने ठाउँ पनि चिटिक्क चट्ट पारेको चौतारा स्थलको। अनि यस्तो डाँडै डाँडा हिँड्नुपर्ने छ। यो जङ्गलहरू छ, यो जङ्गल भएको ठाउँमा भने चाहिँ हावा चल्दैन, गर्मी हुँदो रहेछ। यो जङ्गल नभएको ठाउँमा चाहिँ फेरि चिसो हुँदो रहेछ है। यस्तै छ अवस्था। लु जा त। चखेवाबाट मुन्दुम ट्रेल सुरु गरेकै यस्तो रहेछ है यो पदमार्ग। यो मुन्दुम ट्रेल चाहिँ यस्तो रहेछ है बाटो, हेर्नुहोस् है कैदाको छैन त। अनि ह्याट्टरेका कुरै नगरौँ आँटे, यसको वर्णनै नगरौँ, खतरा रहेछ। पानी पऱ्यो भने जुगाले के गर्छ के गर्छ कुनै थाहा छैन। नाम ट्रेल। अनि यतातिर ठाउँ ठाउँ चाहिँ यी ट्रेल, अरू ठाउँ त चिप्लिङ्गे ट्रेल हो यो, चिप्लिङ मर्छ। ऊ मासतिर त झन् यो उतातिर त यता त जोगाले खा चिप्लिमर ट्रेल यस्तो ठाउँ रहेछ। अनि यहाँनिर चाहिँ के रहेछ है त, झन्डा सन्डा पनि राखेको छ। ल यहाँ चाहिँ पुरा कम्पाउन्ड सम्पाउन्डले पनि घेरेको छ। के रहेछ त, शहीद स्मृति पार्क साकेला एक खोटाङ, शहीद कालुमान गुरुङको सम्झनामा यो चाहिँ चिहान होला होइन। यहाँबाट चाहिँ म छिर्ने सर्लक्कै। अनि चट्ट बस्ने दामी बनाएको रहेछ यो ढुङ्गाको। लु यो बस्ने ठाउँ होइन, यहाँ पनि बस्ने ठाउँ। कसको रुमाल झरेछ त्यहाँ? लु कुन चाहिँले यहाँ झाराखेछन्। अनि यहाँनिर लु नेपालको झन्डा यहाँ फरफराइराखेको छ। बनाउनेहरू चाहिँ यो होला जिल्ला गाविसम्म हुने नाम अलि के के है, यो मैले पढेर सुनाइनँ। बस्ने ठाउँ चाहिँ एकदमै दामी बनाएको छ कि। लु ढुङ्गाको क्या दामी छ कि लु होइन, यहाँ बस्नुको छुट्टै आनन्द हुँदो रहेछ। ल यतातिर बस्ने, यहाँनिर चाहिँ माछा मार्दै बस्ने रहेछ। लु पोखरी पनि सानो चिटिक्क बनाइदिएको रहेछ भने यहाँनिर यो फोहोर मैलो राख्ने पनि चट्टको बनाएको छन्। यतापट्टिबाट पनि भित्र पस्ने रहेछ। लु यहाँ पिङ खेल्ने पनि बनाएको रहेछन्। त्यसका बाजे यो लडी मर्नलाई ल खेल त ठुली, खेल त ल। अनि तलभित्र पुग्ला फेरि।
पुग्दिनँ।
ल है यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ यस्तो दामी कैदाको। ल
घर जाने मान्छेले भएर।
ल।
ल म घचाइदिन्छु है, बलियोसम्म नि फेरि
समात्छु।
फेरि पारी पुग्लाउ नि। लु मुन्धुम ट्रेलमा अब बिस्याउँदै यसरी पिङ खेल्ने ठाउँ पनि रहेछ है। छैन त काइदाको,
एकदम काइदा
काइदै काइदा फाइदै फाइदा रहेछ।
तर अलिअलि चिप्लो पनि छ होइन।
यहाँबाट लड्यो भने चाहिँ फेरि तलभित्र है ढङ्ल्याङ्गै, तर बार लगाएको छ, यस्तो छ।
मामा तपाईँ खेल्नु कि?
अँ खेल न, म अनि खेल्छु।
कति मजा आऊ।
खेल्न पनि पाइँदैछ। अनि गजबको छ नि त मुन्धुम ट्रेल, चिप्ली मरे पनि जुगाले खाए पनि यसरी है। हेर्नुहोस् है, म झन् सर झट्पला बसेछु, अलिक बसेछु कि कैदा रहेछ खेल्न।
कति मिठो हुन्छ नि मामा?
अलिक मजाले है। चढेको लु जा त, छैन त कैदाको। तपाईँहरू पनि आउनुहोस् है मुन्धुम ट्रेलमा, यसरी पिङ खेल्न मात्रै भए पनि आउनु होला, दामी छ हौ। तर अब चाहिँ बादल लागिसक्यो,
अब त बेलुका हुन थाल्यो नि। कति बजेको नि त?
खोइ बज्न 10-11 बजे कि। हेर्नुहोस् त यो चखेमा अहिले यति छिटो बादल कि मभन्दा पनि धेरै छिटो, धेरै फास्ट फास्ट फिलिलिली है त। अनि यो चखेवामा अब खाने बस्ने लाउने ओढ्ने ओछ्याउने सबैको व्यवस्था रहेछ। भन्नुको मतलब चाहिँ यो ठाउँमा आएर बस्न पनि मजाले मिल्ने होटेलहरू रहेछ त, दामी होटेलहरू पनि छन् रे। तर म चाहिँ छिरेको छुइनँ, त्यहाँको भात कस्तो हुन्छ के हुन्छ हेरेको पनि छैन। त्यहाँ सोद्धाखेरि चाहिँ त्यसरी सबै कुरा छ भनेका छन्। लु है, आजको दिन भनेको चाहिँ यति नै हो। अब यहाँबाट घुमिँदैन पनि, अब गइन्छ। यहाँको सबै कुरो रहनु सहनु पनि थाहा पाइहालियो। अब ठाउँ रमाइलो छ, दामी छ, खाने बस्ने लाउने सबै व्यवस्था रहेछ यो ठाउँमा होइन। दामी छ, दामी छ, दामी छ। यो टावर हो के को टावर थाहा छैन। यहाँ घोडा पनि रहेछ, गाई पनि रहेछ, यहाँ एउटा गोठ पनि रहेछ यहाँ, अनि होटेलहरू पनि छ यहाँनिर। एकदमै काइदाको छ है, बस्नलाई धेरै फाइदा रहेछ। लु रमाइलो छ। लु ठुली गाह्रो भयो, गाह्रो भयो।
होइन के चिप्लिन्छ?
ए चिप्लिन्छ र बोक्न पनि गाह्रो हुन्छ छोरा हो।
होइन, हुँदैन।
लु हिँड त, हिँड त, हिँड हिँड।
हिँड्नु न।
लु है, ठाउँ चाहिँ यस्तो छ है, काइदाकै छ। लु लु है, कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै भन्नुहोला।